पिताको घरमा फर्केर आउनु। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। यशैया 55:7। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। लुका 15:17-20। एकपल्ट पत्रकारहरूको एउटा समूहले चार्ल्स डिकन्सलाई सोधे, तपाईँले पढ्नुभएको सबैभन्दा उत्कृष्ट लघुकथा कुन हो? तिनले अलिकति पनि शङ्का नगरी त्यो हराएको छोराको कथा हो भनी भने। यो कथा मानव जीवनको नाटकीय र निर्णायक परिवर्तन हो। एक व्यक्तिले उसका पिता बिनाको संसार, उसका पिताको घरको प्रशस्तता थाहा पाएको, ऊ पिताको घरमा फर्केको, पिताले आफ्नो बरालिएको छोरालाई स्वीकार गरेका अनि त्यसपछि मनाएको आनन्दले पश्चाताप भनिने त्यस महान शब्दको बारेमा धेरै कुरा बताउँछ। एक ईश्वरशास्त्रीय शब्दकोशले पश्चातापलाई पूर्ण रूपले हृदय परिवर्तन हुनु, स्वभावमा परिवर्तन हुनु, दुष्टताबाट निश्चित रूपले फर्कनु, पूर्ण आज्ञा पालनसहित परमेश्वरमा फर्कने सङ्कल्प भनी परिभाषित गरेको छ। मर्कुस 1:15, मत्ती 4:17, 18:3। पश्चाताप भित्रै प्रक्रिया जवाब हो। साँचो पश्चातापले क्षमा पाउन र पापको बोझबाट साथै दण्डको डरबाट छुटकारा पाउनका निम्ति प्रभुसँग बिन्ती गर्दछ। हाम्रो मनमा कर उठाउने त्यस व्यक्तिको तस्बिर आउँछ जो आफ्ना आँखा स्वर्गतिर उठाउन समेत डरायो र जसले आफ्नो छाती पिट्दै यसरी पुकार गर्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। लुका 18:13। पश्चाताप गर्नु भनेको व्यवहारमा सुधार गर्नु मात्र होइन, यो सम्पूर्ण व्यवहार नै परिवर्तन हुनु हो, किनकि साँचो परिवर्तनमा हृदय साथै उद्देश्य समेत परिवर्तन हुँदछ, जसको परिणामस्वरूप व्यवहारमा परिवर्तन हुँदछ। विश्वासको जस्तै पश्चातापको पनि बौद्धिक, भावनात्मक र इच्छा शक्तिको प्रभाव हुन्छ। ईश्वरशास्त्री बर्खोफसले यसको वर्णन यसरी गरेका छन्। पश्चातापको मुख्य बौद्धिक कुरा भनेको दृष्टिकोण परिवर्तन, व्यक्तिगत दोष, अशुद्धता र असहायपनसहित पापको ज्ञान हुनु हो। यसको मुख्य भावनात्मक कुरा विचारमा परिवर्तन, पवित्र परमेश्वरको विरुद्धमा गरेको पापको निम्ति त्यो पश्चाताप शोकद्वारा प्रकट हुनु हो। इच्छा शक्तिको तत्त्व भनेको उद्देश्यमा परिवर्तन हुनु, भित्रैदेखि पापबाट फर्किनु अनि क्षमा र शुद्धिकरण खोज्ने स्वभाव हुनु हो। यी प्रत्येक तीन तत्त्व एउटा बिना अर्को अधुरो हुन्छ। त्यसकारण पश्चाताप भनेको सम्पूर्ण व्यक्तिको प्रक्रिया हो। यसैले यो पूर्ण समर्पण हो। पाप गरिसकेपछि जुन अछुतो गरिन्छ त्यो पश्चाताप होइन। यहूदा इस्करियोतलाई पछुतो भयो, तर उसले पश्चाताप गरेन। मत्ती 27:3। पश्चाताप गर्नु भनेको अझ राम्रो गर्ने वा हुने सङ्कल्प होइन। सङ्कल्पहरू कति सजिलै तोडिन्छन् भन्ने कुरा सङ्कल्प गर्नेहरूले जान्दछन्। पश्चाताप गर्नु भनेको प्रायश्चित गर्नु, आफ्नो पापका निम्ति क्षतिपूर्ति गर्नु होइन। प्रभु येशूले मानिसहरूको सेवा गर्नुहुँदा उहाँको पहिलो उद्देश्य पश्चातापकै विषयमा थियो। उहाँले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। मत्ती 4:17। पश्चाताप एउटा सबैभन्दा सकारात्मक शब्द हो। पश्चाताप भनेको परमेश्वरप्रति सही विचार वा आचार हुनु हो। यसले परमेश्वरमा फर्केको सङ्केत गर्छ। पश्चाताप गर्नुको अर्थ एउटा दिशातिर जान छोडेर पूर्ण रूपले फर्केर त्यसको विपरीत दिशातिर जानु हो। परमेश्वरको वचनअनुसार साँचो पश्चातापको परिणाम हाम्रो व्यवहार र काममा देखिन्छ। पाप स्वीकार र हाम्रो हृदयमा लुकेर बसेका झुटा कुराहरू त्याग्ने अठोट गरिँदैन भने पश्चाताप अधुरो हुन्छ। पश्चातापले हामीलाई परमेश्वरको सेवा चुन्ने र हाम्रो आफ्नै निम्ति होइन तर उहाँको निम्ति जिउने बनाउनुपर्छ। पश्चाताप गर्नु भनेको परमेश्वरको अगाडि पापहरू स्वीकार गर्नु मात्र होइन, तर सम्पूर्ण नम्रतामा हाम्रा पापहरू मानिलिनु हो, जसले अन्त्यमा हाम्रो व्यवहार वा काम गर्ने तरिकालाई नै परिवर्तन गर्छ। दोस्रो सामुएल 23:1-17। प्रभु येशूले हामी प्रत्येकलाई चिन्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रा हृदय, हाम्रो व्यवहार अनि हाम्रो अविलम्ब र इमान्दारी साथ उहाँमा फर्केका कुरालाई महत्त्व दिनुहुन्छ। हामी हाम्रा पिताको राज्यलाई हाम्रो प्राथमिकता हुन दिउँ। हामी उहाँका निम्ति जिउँ। लेन्टको समय हामीप्रति भएको परमेश्वरको अनुग्रह र दया सम्झना गराउने समय हो। परमेश्वरको विचार र उहाँको उपस्थितिले हामीलाई मार्ग निर्देशन गरोस्। उहाँले पापलाई यति धेरै घृणा गर्नुहुन्छ कि यदि हामी पापमा नै जिरह्यौँ भने उहाँले हाम्रो कहिल्यै उन्नति हुन दिनुहुन्न। पापले बिस्तारै एक व्यक्तिको शरीर, शारीरिक, भावनात्मक र आत्मिक स्वास्थ्यमा हानि पुर्याउँछ। हामीले पश्चाताप गर्नु, आफ्ना पापहरू स्वीकार गर्नु र परमेश्वरको दया र क्षमाको खोजी गर्नु राम्रो हुन्छ। डराएर गरिने पश्चातापले हामी आफैलाई घृणा गर्ने बनाउँछ। आनन्दित भएर गरिने पश्चातापले हामीलाई पापबाट घृणा गर्ने बनाउँछ। प्रसिद्ध ईश्वरशास्त्री टिम केलरले पनि यी कुरा भनेका छन्। हामी कुरा मनन गरौँ, के म आफ्नो पाप तुरुन्तै स्वीकार गर्छु कि त्यसलाई लुकाउँदै आफैलाई ठिक देखाउने कोसिस गर्छु? के म मेरो हृदय परमेश्वरबाट लुकाउन सक्दिनँ भने बुझिनँ? पछिल्लो समय म कहिले प्रार्थना गर्दा रोएँ? पछिल्लो समय म कहिले मेरा पापहरूका निम्ति रोएँ? हामी यी कुरा हाम्रो जीवनमा प्रयोग गरौँ। म मेरा दिनदिनका गल्तीहरू परमेश्वरबाट लुकाउने छैन। हरेक बेलुकी म परमेश्वरसँग बस्ने र मेरो जीवनको बारेमा उहाँलाई बताउने समय निकाल्नेछु। म मेरा सम्पूर्ण काम व्यवहार नदोहोऱ्याउने इमान्दारिता साथ कोसिस गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रिय प्रभु, म जान्दछु म एक पापी हुँ अनि म मेरा पापहरू तपाईँको सामुन्ने लुकाउन चाहन्न। म तपाईँसँग क्षमा माग्दछु। म विश्वास गर्छु तपाईँ मेरा पापको निम्ति मर्नुभयो र मृत्युबाट फेरि जीवित हुनुभयो। म तपाईँलाई मेरा प्रभु र मुक्तिदाता मानेर तपाईँको पछि लाग्छु। मेरो जीवनलाई डोर्याउनुहोस् र मलाई तपाईँको इच्छा पुरा गर्न सहायता गर्नुभएको होस्। येशू प्रभुको नाममा प्रार्थना गर्दछु, आमेन।